सत्यवती गाउँपालिकाले आयोजना गरेको आज विश्व क्यान्सर दिवसको अवसरमा एचपीभी खोप अभियानको शुभारम्भ कार्यक्रमका सभाध्यक्ष तथा यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, नेपाल सरकारले आज देशैभरि 6 कक्षादेखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरूलाई, किशोरीहरूलाई आजदेखि एचपीभी भ्याक्सिन खोप लगाउने कार्यक्रमको देशैभरि शुभारम्भ भइराखेको छ। त्यसैगरी हाम्रो सत्यवती गाउँपालिकाका सबै विद्यालयहरूमा नसर्ने रोग, एउटा प्राणघातक रोग, क्यान्सर जस्तो रोग हाम्रो नेपालमा, खास गरेर हाम्रो नेपालमा एउटा महामारीको रूपमा पनि अहिले फैलिराखेको छ र यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा 6 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरूबाट अहिले शुभारम्भ गर्ने गरी यो खोप आएको छ। बिस्तारै
को आयोजनामा आयोजित यो एचपीभी खोप तथा आज विश्व क्यान्सर दिवस पनि भएको हुनाले हामीले यो आज क्यान्सर विरुद्धको खोप पनि लगाउँदैछौँ। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व लीलबहादुर छेत्रीज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथि खोप समन्वय समिति समन्वय समितिका संरक्षक तथा हामी सबैका आदरणीय व्यक्तित्व सत्यवती गाउँपालिका अध्यक्ष टिकाराम पाण्डेज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित कर प्रशासकीय अधिकृत कमल प्रसाद भूषालज्यू, त्यसै गरी यसै वडाका वडाध्यक्ष बाबुराम गेवालीज्यू, त्यसै गरी यसै विद्यालयका प्रधानाध्यापक सहित सम्पूर्ण शिक्षक स्टाफज्यूहरू, पत्रकार महोदय र खोप लगाउन आतुर किशोरी विद्यार्थीहरू र उपस्थित किशोर किशोरी तथा छात्र छात्राहरूमा मेरो व्यक्तिगत तर्फदेखि र सत्यवती गाउँपालिकाको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
नानी दुख्यो र तिमीलाई? दुखेन? ल।
रहरले 4-5 घन्टा पनि बस्न सकिन्छ घाममा, तर अरू कसैको करले चाहिँ 5-7 मिनट पनि बस्न गाह्रो हुन्छ। यसर्थ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही यसो मिलाएर बसिदिनु भयो भने तपाईँलाई गाह्रो नहोला।
नमस्कार, सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्तका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ सत्यवती माध्यमिक विद्यालयको प्राङ्गणबाट उपस्थित भएका छौँ। अगाडि हामी हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ एचपीभी खोप के हो त्यस विषयमा टाढा टाढाबाट पाल्नुभएका राजनीतिक पदमा रहनुभएका व्यक्तित्वहरूले के भन्नुहुन्छ यस खोपको बारेमा, लगायत डाक्टरहरूले के भन्नुहुन्छ हामी विस्तृत रूपमा हजुरहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हजुरहरूका चासो गुनासो केही छन् भने त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।
एउटा व्यक्तिको आर्थिक अवस्था, सामाजिक अवस्था, भौतिक अवस्थामा पनि यसले चाहिँ असर पारेको हुन्छ। अथवा सत्यवती गाउँपालिकामा कति लक्ष्य छ, हाम्रो सत्यवती गाउँपालिकामा 760 जना किशोरीहरूले यही अभियान मार्फत अबको 3-4 दिनभित्र 760 किशोरीहरूले हाम्रो यहाँ भ्याक्सिन लगाउँदै हुनुहुन्छ। र यो खोप पाठेघर भन्दा बित्तिकै कतिपयलाई लाग्न सक्छ किशोरहरूको त पाठेघरै हुँदैन, किशोरीहरूको मात्रै प्रजनन अङ्ग हो पाठेघर भन्ने कुरा। त्यसैले यो पाठेघर भन्दा बित्तिकै पाठेघरमा पो लगाउने हो कि भन्ने चाहिँ भ्रम हुन सक्छ, तर होइन, यो चाहिँ हाम्रो देब्रे हातमा लगाइन्छ र यो लगाइसकेपछि 0.5 ml लगाइसकेपछि यसले कुनै आधा घन्टा तपाईँहरू चाहिँ एउटा चाहिँ पुस्तक छ, त्यो पुस्तक पढुन्जेलसम्म तपाईँ रेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको दैनिक क्रियाकलाप खेल्ने गर्ने, तपाईँ जुनै क्रियाकलाप गर्न मिल्छ। तपाईँ महिनावारी हुनुभएको छ भने पनि तपाईँ भ्याक्सिन लगाउनु मिल्छ। यदि लगाउन नमिल्ने केही आधारहरू छन्, ती आधारहरू हामी चाहिँ खोप लगाउन जाँदाखेरि तपाईँहरूलाई भन्नेछौँ।
अब गर्ने कार्यक्रममा छौँ। यसै कार्यक्रमका प्रमुख अतिथि ज्यूबाट पढेर यस कार्यक्रमको विधिवत रूपमा शुभारम्भ हुनेछ भने यसमा भएको भ्याक्सिन गाउँपालिकाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले हामी खोप लगाउने स्वास्थ्य कर्मीलाई हस्तान्तरण गरिसकेपछि मात्रै यो कार्यक्रमको विधिवत रूपमा शुभारम्भ हुनेछ र यस कार्यक्रमको विधिवत रूपमा शुभारम्भ गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि सत्यवती गाउँपालिकाका अध्यक्ष श्री हामी सबैका अभिभावक श्री टीकाराम पाण्डेज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
विदेशबाट विभिन्न कम्पनीहरूसँग एउटा सम्झौता गरेर यो अधिराज्यभरिलाई एकैचोटि चाहिँ गएर सप्लाई गरेर एकैचोटि आज 2081 साल माघ 22 गतेदेखि अधिराज्यव्यापी यो खोप सुरु गर्ने जुन नेपाल सरकारको उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यसलाई चाहिँ गरेर यहाँहरूले निर्धक्कका साथ लगाउनु होला। यसमा लगाएर मलाई केही हुन्छ कि भन्ने कुरा यहाँहरूले सोध्नु भएन र असाध्यै सुरक्षित हो यो भ्याक्सिन र यसबाट खासै त्यस्तो नकारात्मक असर केही पनि पार्दैन। त्यसो भए हुनाले यहाँहरूले भ्याक्सिन लगाउने बेलामा डराउनु पर्ने, त्यस्तो केही भइहाल्छ कि भन्नुपर्ने त्यस्तो केही पनि छैन। निर्धक्कका साथ लगाउनुहोस्। र यो आज हाम्रो सबै सत्यवती गाउँपालिकाका सबै वार्डहरूमा पनि यसरी नै हाम्रा स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरूले शुभारम्भ गर्नुभएको छ र हामी यही नजिकै भएको हुनाले, गाउँपालिका नजिक भएको हुनाले यस सत्यवती माविमा हामी हाम्रो चाहिँ गएर अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत सबै यहाँ उपस्थित भएर हामीले यो गर्ने भन्ने कार्यक्रमको योजना तय अनुसार हामी यहाँ आएर यो कार्यक्रम सञ्चालन गर्न लागेको हो।
विद्यार्थी भाइ बहिनीहरू, रहरले 4-5 घन्टा पनि बस्न सकिन्छ घाममा, तर अरू कसैको करले चाहिँ 5-7 मिनट पनि बस्न गाह्रो हुन्छ। यसर्थ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही यसो मिलाएर बसिदिनु भयो भने तपाईँलाई गाह्रो नहोला। यसर्थ यहाँहरूको सहजताको लागि त्यहीँनिर हल्ला नगरिकन, साथीलाई धक्का नदिइकन त्यहीँ बसेर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन त हामी एचपिभी खोपको विषयमा यहाँहरूसँग यो अभियान लिएर आएका छौँ। यो देशैभरिको अभियान हो। यो अभियानमा हामी सत्यवती गाउँपालिकाको पनि सत्यवती माध्यमिक विद्यालयबाट सुरुवात गरिरहेका छौँ भने सत्यवती गाउँपालिकाको हरेक वडाको हरेक खोप केन्द्र अथवा हरेक विद्यालयमा यो खोप सञ्चालन भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगै यो विशेष गरी कक्षा 6 देखि कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरू जो जुनसुकै उमेर समूहको पनि हुन सक्नुहुन्छ, कक्षा 6 देखि कक्षा 10 सम्म पढ्ने जुनसुकै उमेर समूहको पनि हुन सक्नुहुन्छ, यी विद्यार्थीहरूले लगाउनेछन्। र सत्यवती गाउँपालिकाभरि 760जना विद्यार्थीहरूले लगाउनेछन्। त्यसमध्ये 139जना विद्यार्थी सत्यवती माध्यमिक विद्यालयको हुनेछन्। यहाँहरूलाई लाग्न सक्छ यो अभियानकै रूपमा किन कतै हामीलाई प्रयोग गर्न थालिएको त होइन, यहाँहरूलाई यस्तो पनि लाग्न सक्छ। यसर्थ यो विश्व स्वास्थ्य सङ्गठनले बाट मान्यता प्राप्त विश्वसनीय खोप भएको हुनाले यहाँहरू ढुक्क भएर विश्वस्त भएर खोपमा सहभागी हुनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। अनि यो खोप किन योभन्दा अगाडि लगाइएन र हामीबाट नै सुरुवात गरियो त भन्ने विषयमा यहाँहरूलाई लाग्न सक्छ। योभन्दा अगाडि पनि यो खोप अभियानलाई चाहिँ सुरुवात गरिएको रहेछ। आर्थिक वर्ष 2076-77 नेपालको चितवन र कास्की जिल्लामा, होइन हेमलाल सर, चितवन र कास्की जिल्लामा चाहिँ सुरुवात गरिएको रहेछ, तर गुल्मी जिल्लामा यसको सुरुवात गरिएको रहेनछ। यसर्थ अब 11-12 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यो खोपबाट वञ्चित हुनुहुन्छ। हामीलाई पनि अत्यन्त दुःख लागेको छ, तर यसको आफ्नै महत्त्व छ फेरि। यसर्थ पनि यहाँहरूले के बुझ्नुहुनेछ भने हामीले लगाउनुभन्दा हामी यो 11-12 कक्षाले भन्दा 6 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू लगाउन किन उपयुक्त रहेछ त भन्ने विषयमा पनि यहाँहरूले बुझ्नुहुनेछ। र फेरि तत्कालीन बेलामा आर्थिक वर्ष 2076-77 चाहिँ दुई पटक यो खोप लगाइएको रहेछ, तर 78 79 त्यसमा यो खोप चाहिँ एक पटक मात्रै लगायो भने पनि, एक डोज मात्रै लगायो भने पनि प्रभावकारी छ भन्ने हिसाबले चाहिँ यो तपाईँहरूले एक पटक लगाएपछि हुन्छ। कतै दुख्न सक्छ, किनभने बायाँ पाखुराको मासुमा लगाउने हुनाले यहाँहरूलाई दुख्न सक्छ होइन। भनिन्छ नि दुख्यो भने औषधि लाग्यो, कोभिडको बेलामा नि खोप लगाउँदाखेरि अलिक पाखुरा दुख्यो भने, ज्वरो आयो भने ए मलाई चाहिँ यो खोपले चाहिँ काम गर्यो भनेर हामीले त्यसलाई राम्रो सकारात्मक अर्थ दिएका थियौँ भने यहाँहरूले पनि त्यो सकारात्मक अर्थ दिनुहुनेछ। र फेरि यो एचपिभी खोप किन त फेरि 6 कक्षादेखि 10 कक्षासम्मलाई नै अनि किशोरीलाई नै किन त, हामी किशोरहरूलाई किन नदिएको त भन्ने अर्थ पनि लाग्न सक्छ, किनकि किशोर अथवा छात्रहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होइन। मैले यहाँलाई प्रश्न पार्न चाहन्छु, कक्षा 6 देखि कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरू, कक्षा 6 देखि कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरू 9 देखि 14 वर्ष उमेरसम्मका हुने तथ्याङ्क निकालेको छ। त्यति बेलासम्म किशोरीहरू कोही कोही किशोरीहरू रजस्वला नभइसकेको है, रजस्वला नभइसकेको अथवा महिनावारी नभइसकेको अथवा छुई नभइसकेको त्यो अवस्था। र अर्को कुरा फेरि 9 वर्षदेखि 14 वर्ष उमेरसम्मका विद्यार्थीहरू अथवा किशोरीहरू कुनै पनि यौनिक क्रियाकलापमा सहभागी नभएको हैन, तिनीहरूलाई यो खोप लगाउँदाखेरि प्रभावकारी हुन्छ र उनीहरूलाई पाठेघरको क्यान्सर हुँदैन भन्ने हिसाबले यहाँहरूले लगाउनलाई यो अभियान सुरु गरिएको हो। पक्कै किशोरीहरूले बुझ्नुभयो होला, बुझ्नुभएको बुझ्नु भएन? किन चाहिँ यो अभियान चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्मलाई?
विश्व क्यान्सर दिवसको अवसर पारेर जुन एउटा एचपिभी खोप अभियानको शुभारम्भ हाम्रो यस विद्यालयबाट गरिएको छ। म सर्वप्रथम त यस अभियानको जुन शुभारम्भ गरिएको कार्यक्रमको सफलताको, पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस हाम्रो विद्यालय सत्यवती माध्यमिक विद्यालयको प्राङ्गणबाट यो जुन एउटा महत्त्वपूर्ण कार्यक्रम शुभारम्भ गरिएको छ, म यसको लागि सत्यवती गाउँपालिका शिक्षा, सत्यवती गाउँपालिका एवं स्वास्थ्य शाखालाई म एकदम धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यो जुन एचपिभीको खोप के हो र यसको महत्त्व के छ, अब यो खासमा किशोरी अवस्थाहरूमा यो खोप लगाउँदाखेरि कतिको प्रभावकारी छ भन्ने कुरा सबै कुराहरू यहाँ स्वास्थ्यकर्मी आदरणीय व्यक्तित्वहरू, सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्ष उपाध्यक्ष लगायत प्रशासनिक अधिकृतज्यूहरूले सबै कुरा व्यक्त गरिसक्नु भएको छ। यसमा मैले धेरै भन्नुपर्ने कुराहरू केही पनि छैन। हाम्रो विद्यालयमा जुन अभियानको रूपमा यसरी चाहिँ सुरु गरिएको जुन अभियान छ, यस विद्यालयमा अरू स्वास्थ्यका कार्यक्रमहरूमा पनि जुन यस विद्यालयलाई प्राथमिकतामा राखेर सत्यवती गाउँपालिका स्वास्थ्य शाखाले जुन एउटा कार्यक्रमको शुभारम्भ गर्दै आएको छ, त्यो विद्यालय परिवारको तर्फदेखि म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले छोटो कार्यक्रम भनेर यो उभाएर नै राखेका थियौँ। अत्यन्त घाम पनि भइसकेको छ।
अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। जाँदा जाँदै हजुरहरूलाई यो भन्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हजुरहरूका चासो गुनासो केही छन् भने रुद्रावती न्युज युट्युब च्यानलमा गएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।